Welcome back everyone, मेरो अर्को युट्युबको अर्को ब्लगमा। It's me Chris again. So I hope तपाईँहरू सन्चै हुनुहुन्छ र जिन्दगीको बेस्ट सेपको साइजमा हुनुहुन्छ। आज म स्कुल पढाउन जान लागेको, भइरहेको सन्तानहरूलाई पढाउन जान लागेको हो कि। अनि आज चाहिँ साइन्स दिएको थियो। अस्ति एक दिन गएको थिएँ, बुधबारतिर गएको थिएँ लास्ट विक। अनि आज चाहिँ हिजो भन्ने फोन गरेको थिएँ। अनि आजको सेड्युल राखिरहेको छ। अनि हाम्रो सुपर कप वाइज आज चाहिँ साइन्स दिएको छ, कि स्टेज 3 र 4 मा दिएको छ। सो आजको एक्सपिरियन्स कस्तो हुन्छ म पढाएर स्कुलबाट निस्केछु, म तपाईँहरूलाई सेयर गर्छु। अनि आज मौसम पनि राम्रो छ, घाम लागिरहेछ, बट चिसो छ, हावा पनि बगिरहेछ। सो it's all right. म तपाईँहरूलाई देखाइदिन्छु थोरै। आज बादल पनि लागिरहेछ अनि मौसम पनि राम्रो छ आज, सब चङ्गा छ। So it's a beautiful day. अनि दिनको सुरु पनि राम्रै भएछ। So let's go.
So finally आज यहाँ पढाउन आइयो। यही हो यहाँको ल्याब। अनि आज पढाउने हो, होमवर्क दिएर गएको नि त्यो असाइनमेन्ट हो। यहाँनिर स्टुडेन्टको लिस्ट छ, एउटा दुईवटा तिनवटा चारवटा क्लास लिनुपर्ने छ। सो यस्तै हो, आज के हुन्छ हेरौँ। अनि यहाँ होमवर्क गर्न दिन भनेर दिएको चाहिँ असाइनमेन्टहरू छ, त्यो असाइनमेन्ट गर्न लाउने हो। अनि यहाँनिर गरेको कामहरू चाहिँ केटाकेटीले सबै वालमा राखिरहेको छ, देख्नुहुन्छ। So it's looks pretty amazing. अब क्लास बच्चाहरू चाहिँ 8:55 मा आउँछन् अनि 1 घन्टाको क्लास हुन्छ। सो let's see के हुन्छ। So let's go. So like 10 minutes बाँकी छ, त्योभन्दा अगाडि के के रहेछ हेरेर भ्याइदिउँ भनेको। अनि त्यसपछि तिनीहरू आयो भने अलिकति मलाई पनि सजिलो हुन्छ, के के हो कन्टेन्ट मलाई पनि थाहा छैन। सो
एक्सपिरियन्स कस्तो थियो भन्दाखेरि तिनवटा क्लास आएर पढेर गइसक्यो। अनि असाइनमेन्ट गराएँ अनि पठाइदिएको थिएँ, हल्ला गर्ने रहेछन्। अनि त्यसपछि एकचोटि जोडले पढाइदिनु पर्दो रहेछ आयो भनेर सब चुप लाएर बस्नुपर्दो रहेछ, बस्ने रहेछ यहाँ। अनि अर्को कुरा के भयो भन्दाखेरि नेपालमा आउँदाखेरि मैले स्कुलमा पढाउने स्कुलमा पनि टोइलेटमा चाबी लगाएर बस्थेँ कि स्टाफ रुम, यहाँ पनि त्यही सिस्टम रहेछ यार। अस्तिको स्कुलमा त त्यो राम्रै थियो, अक्सब्रिज स्कुलमा, हाई स्कुलमा। यो स्कुलमा चाहिँ अलिकति टोइलेट पनि त्यस्तो रहेछ, तर त्यहाँभन्दा राम्रो फेसिलिटीहरू रहेछ। स्टुडेन्ट चाहिँ कम रहेछ त्यहाँभन्दा कम्पेरिटिभली, तर राम्रा छन्। रोमानियाका कहाँ कहाँका बच्चाहरू छन् यार, के के सोधेर त भनियो, कुरो गरियो। अनि त्यसपछि just it was like nice talking to them होइन। नयाँ एक्सपिरियन्स हुँदैछ, धेरै कुरा सिकिँदैछ, जिन्दगीमा धेरै कुरा सिक्नुपर्ने रहेछ जस्तो लाग्यो कि। अनि यिनीहरूको आन्सर सिट हेर्दाखेरि पनि अर्कै रहेछ कि, हाम्रो नेपालको र यहाँको लाइक लास्टै फरक रहेछ कि। अनि अब अरू के रहेछ भन्दाखेरि अनि जस्तै अब यिनीहरूको आन्सर सिटमा पुरै एसेसमेन्ट गर्न दिने रहेछ। अनि त्यो पहिला पढाउने, अनि त्यसपछि यस्तो पेपर कि ठ्याक्कै यो छ नि, यस्तो गरेर ल्याउन आउने रहेछन्। अनि यो चाहिँ तिनीहरूलाई दिने, अनि त्यसपछि त्यो चाहिँ फिल गर्छन्, आन्सर कभर गर्छन्, अनि त्यसपछि सबमिट गरेर अनि जान्छन्। कन्सुलले कपी छोडेर गर्छ र फेरि के हो के हो, यो गरेर अगाडि गएर राख्नुपर्छ। अनि यो चाहिँ ल्याब हो होइन, यहाँनिर बायोलोजी क्लास हुन्छ, जस्ट ठिक छ। यहाँनिर फोटोहरू छ, सबै छ यहाँनिर पछाडि हेर्नु होइन, फोटोहरू छ। आउँछ यो गाइस, यहाँनिर के तिनीहरू बनाएको कामहरू छ होइन क्लासमा। चाहिँ एउटा फन होइन आजको क्लासमा। अनि अब अर्को सिफ्ट कहाँ छ म तपाईँहरूलाई देखाइदिन्छु। I'll just show you guys. एकैछिन डर लागिरह्यो यार, कसैको थाहा पायो भने फेरि भिडियो बनायो भने मार्छ यार। फर्स्ट फर्स्ट उडे कहाँबाट निकालिदिएर आयो। अनि अर्कोमा जाने भनेको म जाने भनेको कि स्टेज इयर 9मा जाने हो, कि स्टेज 3मा यसमा बस्ने हो, सिजन यही रुममा बस्ने हो आज। अनि यो चाहिँ अर्को क्लासमा राख्दैछ। अनि यो चाहिँ T18मा रहेछ, कभर रहेछ। अनि यो चाहिँ त्यो भइहाल्यो। अनि अर्को चाहिँ इयर 10को लागि रहेछ, यही क्लासमा छ। अर्को पिरियड चाहिँ अर्कोमा जाने हो। अनि 11:15देखि क्लास सुरु हुन्छ अर्को। सो स्टिल गाट लाइक 7-8 मिनट बाँकी छ, आउँछन्। अनि एकछिन अब तिनवटा पिरियड अझै बाँकी छ, त्यसपछि घर जाने हो। अनि एकछिनपछि अब लन्च ब्रेक हुन्छ सायद, लन्च ब्रेकमा ल खाजा खान जानुपर्छ। स्टाफ रुममै छ, स्टाफ रुममा कफी सफी यताउता के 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 सब दिएर रहेछ कि तिनीहरूले। खाना खाना बस्ने ठाउँ पनि राम्रो बनाइदिएर रहेछ यार, लाइक राम्रो रहेछ। अनि यो चाहिँ कम्प्युटर रहेछ, यहाँबाट स्लाइडहरू देखाउने, त्यहाँनिर स्लाइडहरू देखाउने रहेछ। अनि यो चाहिँ बच्चाहरूको C1 C2 भनेको चाहिँ जस्तै अब कुनै पनिसमेन्ट दियो भने यो पनिसमेन्ट दिन्छु भनेर तिनीहरूलाई डराउने, अनि त्यति भनेपछि केही पनि गर्दैन, हल्ला हल्ला गर्दैन, जस्ट कन्ट्रोलमा बस्छन् भन्ने कुरो हो। सो लाइक गाह्रो छ यार, गाह्रो छ यार यहाँनिर पढाउने यार, गाह्रो छ, लास्टै गाह्रो छ, के भन्ने। It's fun.
मजा आइरहेको थियो।
अब नेपालमा पनि पढाउँदाखेरि के थियो भन्दाखेरि कुरो अब टिचरहरू चाहिँ डेस्कमा भन्नाले पनि अब बेन्चमा थुनेर टिचरहरू चाहिँ क्लासरुममा बस्न पाइन्न भन्ने एउटा नेपालमा कन्सेप्ट छ होइन। अब यहाँनिर छ त, यहाँनिर यार टिचर रिल्याक्स भएन भने कसरी पढाउँछ भन्ने कुरो। म पहिला पढाउने स्कुलमा के थियो भन्दाखेरि, अब पहिला पढाउने स्कुलमा भन्दा पनि अब नेपालमा के छ भन्दाखेरि अब टिचर क्लासमा बसेपछि टिचरलाई बस्नलाई चेयर चाहिँ नराखिदिने भन्ने कुरो होइन। अनि त्यो कुरा पनि मेरो स्कुलमा पढाउँदाखेरि मिटिङमा कुरा निकालेर हुन्थ्यो कि टिचरहरू बसे बसे भनेर होइन। बट यहाँनिर चेयर नै यति ठुलो छ होइन, चेयर नै यति ठुलो छ होइन, यहाँ बसेपछि बच्चाहरू सबै देखिन्छ कि यहाँबाट सबै देखिन्छ यार लिटरली। टिचरै रिल्याक्स भएन भने, टिचरै इज पोजिसनमा छैन भने, स्ट्रगल गरिरहेको छ भने टिचरले कसरी पढाउँछ भनेको, बच्चालाई केही कुरा कसरी सिकाउँछ। धेरै कुरा छ कि नेपालमा गर्नुपर्ने यार, धेरै कुरा सुधार्नुपर्ने छ होइन। अब मैले त्यो कुरा पनि क्रिटिसाइज गर्न खोजेको होइन कि जो राम्रो सिस्टम के छ त्यो सिस्टम फलो गरौँ, राम्रो गरौँ, त्यही त हो नि यार, अरू के चाहियो त नि हामीलाई। स्कुल पढाइयो यार, पढाइयो साइन्स पढाइयो आज यार।
आजको स्कुल पढाएर आज स्कुलबाट फर्किँदै हो। जस रमाइलो भयो आज पढाउनलाई पनि। अनि पछि बच्चाहरूले पनि एप्रिसिएट गरिरहेको थियो, जस मजा आयो। अनि you are my favourite teacher के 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 भनिरहेको थियो, खुसी लाग्थ्यो। अनि त्यसपछि त्यहाँनिर पछि चाहिँ वहाँनिर पुरै सब्मिट गर्नुपर्ने रहेछ कि पेपर वर्कहरू आज क्लासमा के के गरायो यताउता ह्यान त्यान सबै सब्मिट गर्नुपर्ने रहेछ। पछि त्यो सबै सब्मिट गरेर त्यहाँनिर रिसेप्सनमा अनि लगआउट गरेँ। लगआउट गरेर त्यहाँबाट बाहिर निस्केँ। अब त्यहाँनिर पढाएको यहाँ नेपालको कन्टेक्स्टमा र यहाँको कन्टेक्स्टमा हेर्ने भने धेरै फरक रहेछ यार। लाइक होइन, अब कस्तो हुने रहेछ भन्दाखेरि नेपालमा के भन्ने, अब मैले हेरेँ होइन बायोलोजीको क्वेसनहरू यताउता उसको सेलको टाइप, सेल पढाइरहेको थिएँ होइन। सेलमा पनि धेरै होइन के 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 थियो कि हाम्रो नेपालमा त्यो छँदै छैन कि। अनि अस्ति एउटा स्कुलमा म गएको थिएँ कि अक्सब्रिज हाई स्कुलमा मैले भनेको थिएँ, त्यो स्कुलमा जाँदाखेरि के गरेको थिएँ भन्दाखेरि जुन हिस्ट्री पढाएको थिएँ नि, अनि इन्डस्ट्रियल रिभोल्युसन पढाएको थिएँ कि यिनीहरूलाई। अनि त्यो इन्डस्ट्रियल रिभोल्युसन चाहिँ हाम्रो लोकसेवामा क्वेसन बनाएर राख्दो रहेछ कि। कस्तो इमेजिन कि त्यो अब 7-8 वर्षको भन्दा पनि 9-10 वर्षको बच्चाहरूलाई, 9-10 वर्षको बच्चा भनौँ न, 9-10 वर्षको बच्चालाई इयर 9 र 10 भनेको 9-10 वर्षको बच्चा हो, तिनीहरूलाई इन्डस्ट्रियल रिभोल्युसन के भयो होइन, कहाँबाट कसरी सुरु भयो होइन, त्यो चाहिँ पढाएर बसिरहेको थियो कि। त्यो चाहिँ अचम्म लाग्यो। अनि त्यो कन्टेक्स्ट चाहिँ उसले अहिले यहाँको बच्चाहरूले पढ्ने, हामी त्यहाँनिर लोकसेवा फाइट गर्दाखेरि त्यहाँनिर युज हुन्छ कि। भनेपछि यिनीहरूको पढाइ कतिसम्मको ऊ रहेछ भन्ने कुरो हो यार, टेक्निकल रहेछ भन्ने कुरो। प्रेजेन्टेसन बनाउनु पर्छ, ह्यान त्यान के के गर्नुपर्छ कि। अनि अहिले यिनीहरूलाई आज मैले आइसिटीको एउटा क्लासमा हेरिरहेको थिएँ होइन, इयर 7मा चाहिँ के देखाइरहेको थियो भन्दाखेरि प्रेजेन्टेसन बनाउनु दिएको थियो होइन। इयर 7मा बच्चाहरूले प्रेजेन्टेसन बनाउन सिकिरहेछन्, 7-8 वर्षको बच्चाहरूले इयर प्रेजेन्टेसन बनाउन सिकिरहेछन्। अब हाम्रो नेपालको कन्टेक्स्टमा यार के छ त्यहाँनिर, कम्प्युटर क्लासमा लगिदिएको छ, टिचर जान्ने छ छैन, के छ छैन होइन। अब के भन्ने, अब त्यो अलिकति प्र्याक्टिकल छैन कि त्यो कुरा। अब के भन्नु मैले, अब त्यो कुरामा मैले कमेन्ट गरिनँ, बट त्यो कुरा त्यस्तो चाहिँ गर्न नहुने कि। अलिकति अब सिलेबसै नभए पनि टिचर चाहिँ राम्रो राखेर होइन, त्यसपछि त्यसलाई कसरी हुन्छ होइन, बच्चालाई कसरी लिन्छ भन्ने कुरो त्यो सबै कुरा हेर्नुपर्ने कि खासमा। अनि सेफ गार्डिङ भन्ने कुरोलाई यहाँनिर स्कुलहरूले बहुत कन्सर्न गर्ने रहेछन् कि। सेफ गार्डिङलाई यति प्रायोरिटी दिने रहेछन्, बच्चालाई साटाप यताउता केही अन ठुलो जोडले होइन एक्लै बोल्नै हुँदैन त्यहाँनिर, यहाँनिर त्यस्तो चाहिँ हुने रहेछ कि। अनि बच्चाहरू पनि अब केही भयो भने हल्ला गऱ्यो भने कन्ट्रोलमा भएन भने ल तेरो प्यारेन्ट्सलाई बोलाएर यस्तो गरिदिन्छु भन्ने हो भने तिनीहरू पनि बुझ्ने रहेछन् कि अलिकति। अब हाम्रो नेपालको कन्टेक्स्टमा के हुन्छ, ठ्याक्कै अदरवाइज छ क्या, प्यारेन्ट्सलाई बोलायो भने प्यारेन्ट्सले जगिदिन्छन्, अनि बच्चालाई भन्यो बच्चा टेर्दै टेर्दैनन्, प्यारेन्ट्सलाई भन्यो प्यारेन्ट्सले पनि टेर्दैनन्, गर्ने के अनि त्यही भएर पिट्छन्। त्यो पनि एउटा हिसाबले त ठिकै हो कि, बट त्यस्तो चाहिँ नगर्नुपर्ने होइन, त्यस एउटा सिस्टम ल्याउनु पर्ने कि नेपालमा पनि। साइन्सको अनि प्र्याक्टिकल भन्दा पनि अब यहाँनिर के हुने रहेछ भन्दाखेरि एउटा क्लास सिद्धियो भने अर्को त्यही क्लासमा टिचर त्यहीँ बसेको हुने रहेछ, सबै आफ्नो प्रेजेन्टेसन स्लाइडहरू रेडी बनाएर राख्ने रहेछन्। अनि त्यसपछि के के गराउने त्यो पनि रेडी गरेर क्लासमै राख्ने रहेछन्। अनि सिटहरू पनि लाइक फोटोकपी गरेर राखेका हुन्छन्, अनि फिल इन the blanks जस्तो टाइपमा हाम्रो किताबमै हुन्छ नि अलरेडी हो त्यस्तो। त्यो त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ क्लासमा त्यस्तो गराउने होइन, पहिला एउटा ह्यान्ड्स आउट दिने, त्यो पढ्छन्, अनि त्यहाँबाट त्यो पढिसकेपछि त्यहाँबाट आन्सर चाहिँ फिगर आउट गर्छन्। अब फिगर आउट गर्न सकेनन् भने फेरि त्यो लेआउटमा गएर अनि त्यहाँबाट चाहिँ फेरि खोजेर आन्सर चाहिँ लेख्छन्। अनि पछि 10-15 मिनट बाँकी हुँदाखेरि टिचरले गएर स्टुडेन्टलाई जस्ट एकम्पेन गरिदिने, अनि त्यहाँ दुईतिर मिलेर सल्भ गर्छन्।
त्यस्तो चाहिँ यहाँनिर हुने रहेछ। अनि त्यो कुरा चाहिँ बहुत प्र्याक्टिकल रहेछ कि। अनि प्लस अब यहाँनिर मैले पढाएको क्लासमा अब एउटा बुल्गेरियाको थियो, एउटा कहाँ इरानको थियो, एउटा रोमानियाको, कहाँ कहाँका थिए कि, अनि नाइजेरियाका थिए, जस राम्रो थिए होइन। अनि फ्रेन्डली नेचरका थिए, राम्रोसँग कुरो गरेँ, एप्रिसिएट गरेँ। एउटाले त सोधिरहेको थियो मलाई it's first time भनेर, अनि मैले हो भनिदिएको। अनि थाहा पाइदिएर अनि त्यही भएर यति टेन्स भएर बसेको भनेर मलाई सोधिरहेको थियो एउटाले होइन। जस बच्चाहरू फ्रेन्डली थिए, अब जस मजा आयो होइन। अनि बच्चाहरूले पनि भनिरहेको थियो पछिबाट त्यो कुरा चाहिँ एक्सप्रेस गरेँ। सो I like that होइन। अनि टिचरहरूसँग पनि राम्रै भयो, चिया सिया खाइयो। अब हाम्रो ऊ पनि घर पनि नजिक आउन आउन लागिसक्यो, बाहिर हावा पनि त्यस्तै बगिरहेको छ, लाइक पानी पर्ला पर्ला जस्तो भयो त। बिहान बिहान मैले बिहान बिहान भिडियो बनाउँदाखेरि तपाईँले देख्नुभएको थियो होला, त्यतिखेर घाम लागिरहेको थियो, मजाको घाम थियो, बट चिसो थियो, हावा बगिरहेको थियो। मैले भनिरहेको थिएँ चिसो छ भनेर होइन। तर अहिलेको सिनेरियो हेर्नु न भा, अनि क्लाउडहरू पनि कति नजिक छ यार, लाइक होइन हातले छुन मिल्ने टाइपको हुन्छ होइन। राति आएछ मुन लाग्छ होइन, स्टारहरू लाग्छ होइन, नजिकै देखिने जस अप्रोचेबल लाग्छ कि, जस्तो हातले छोइदिनु जस्तो लाग्छ होइन, कति नजिक छ जस्तो लाग्छ कि। अनि त्यो प्लेनहरू उडेपछि त्यहाँनिर माथि आकाशमा कि त्यो एउटा धुवाँ जस्तो एउटा हुन्छ नि, धुवाँ भन्दा पनि त्यो माथि जम्ने रहेछ कि के हुने रहेछ होइन, एउटा ऊ चाहिँ छोडेर जाने रहेछ कि, एउटा scar चाहिँ छोडेर जाने रहेछ, ठुलो आइसको त्यो एउटा ऊ नै बन्दो रहेछ कि,
Was like you know one reason
टेलै बन्दो रहेछ कि, अनि त्यस्तो हुने रहेछ यहाँनिर।
his hair kind
अनि हिजो म युनि गएको थिएँ कि, अनि युनिको लेक्चररले के भन्नुहुन्थ्यो भन्दाखेरि लाइक त्यतिखेर जमानामा इस्ट इन्डिया भन्ने कम्पनी थियो नि जुन इन्डियामा, त्यो कम्पनी चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा रुममा बसेर होइन, एउटा रुममा बसेर 35जना ब्रिटिसहरूले चाहिँ इस्ट इन्डिया कम्पनी चलाएको अरे कि। अनि त्यो इस्ट इन्डिया कम्पनीको जिडिपी भनेको तिम्रो वर्ल्डको लाइक अलमोस्ट होइन आधीभन्दा बढी कि, लाइक 50-60% चाहिँ वर्ल्डको जिडिपी चाहिँ त्यो 35जना मान्छेले एउटा रुमभित्र बसेर चलाएको अरे कि त्यतिखेर। यिनीहरूको सिस्टम चाहिँ मान्नुपर्छ कि, जे कुरा पनि सिस्टम हेर्ने हो भने बवाल छ कि, त्यो चाहिँ बवाल लाग्छ मलाई। स्कुलमा गयो, स्कुलमा पनि एउटा सिस्टम छ होइन, त्यही प्याटर्नमा फलो गर्छन्। अब जस्तै अब यहाँनिर अब के भयो भन्दाखेरि मैले किन यहाँनिर काम पाएँ त, अनि आज यहाँनिर आज साइन्स टिचर एब्सेन्ट थियो। साइन्स टिचर एब्सेन्ट भएको बेलामा पिरियड लिजर राख्नु भएन, केही न केही गराउने हो भनेर बाहिरबाट त्यो दिन आखिरमा हाम्रो नेपालमा पनि त्यो दिनको पैसा त टिचरको पैसा काट्छै काट्छ। अनि त्यो बरु टिचरको पैसा काट्नुको सट्टा बरु एउटा सप्लाई टिचर एउटा हुन्छ, एउटा केही हुन्छ, एक दिनको लागि एउटा टिचर ल्याउने, त्यो टिचर ल्याएर के गर्ने भन्दाखेरि त्यो क्लास कभर गरिदिन्छन्। अनि त्यो हिसाबले एउटा हिसाबले हेर्ने हो भने विन विन सिचुएसन हो नि त यार। त्यो स्कुलले मात्र प्रफिट हेरेर भएन नि त नेपालमा। अब यहाँनिर त्यो सिस्टम छैन, यहाँनिर अब क्लास खाली राख्नु हुँदैन, अब टिचरले ल्याएर राख्ने एउटा सिस्टम छ नि त, एउटा प्याटर्न छ नि त यार, त्यो प्याटर्नमा फलो गर्छन्, त्यो चाहिँ बेस्ट लाग्यो कि हाम्रो नेपालमा पनि यो कन्टेक्स्टमा चाहिँ गर्नुपर्ने कि स्कुलहरूले, अनि गभर्मेन्टले पनि उ गर्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन। धेरै कुरा सुधार्नु पर्ने रहेछ कि, सुरुमा त हो सिस्टमै रहेछ कि, सुरुमा सिस्टम भएन भने केही पनि हुँदो रहेछ भन्ने कुरो। त्यही भएर मान्छेले मस्ट उसमा चाहिँ सिस्टममा चाहिँ ध्यान दिनुपर्छ कि। अब ट्रेनमा छ, ट्रेनको पनि आफ्नै छुट्टै सिस्टम छ। अब धेरै धेरै कुरा के गर्ने हो यार, टाइमलाई पनि अब केही भयो भने अब जस्तै अब हाम्रो नेपालमा के हुन्छ भन्दाखेरि लाइक जाडो महिना आयो भने 1 घन्टा कम गरिदिने, 4 बजे अफिस बन्द गर्ने। अनि गर्मी महिना आयो भने लाइक समर सुरु भयो भने हाम्रो नेपालमा 5 बजीतिर अफिस बन्द हुन्छ। बट यहाँनिरको सिनियर के त यार, केही भयो भने टाइम फ्लक्चुएट हानिदिने, 1 घन्टा ढिलो गरिदिने, 1 घन्टा कम गरिदिने यार, टाइमै ढिलो स्लो हानिदिन्छ त सिधै त यार, के गर्ने त नि यार। सिस्टम छ नि त यहाँनिर यिनीहरूले बसालेको। अब यत्रो मान्छे बाहिरको मान्छे, इन्टरनेसनल मान्छेहरू आएर बस्छन् यहाँनिर होइन, अनि कामसाम गर्छन् यहाँ त्यहाँदेखि के के गर्छन्। अब सबै कुरा गर्नलाई त एउटा सिस्टम छ नि त यहाँनिर, त्यो हिसाबले यहाँनिर सबै सिस्टम मिलाएर राखेका छन् कि। अनि तिम्रो के भन्ने अब त्यो स्टुडेन्ट आयो भने स्टुडेन्टलाई 20 घन्टा काम दिने, त्यो पनि एउटा सिस्टममा यार, सबै सिस्टम मिलाएर राखेका छन् नि यार। सिस्टममा भएको कुरा जहिले पनि के कस्तो भन्दाखेरि एभरेज भयो भने पनि लाइक सिस्टम छ भनेपछि त्यो कुरा एभरेज भन्दा पनि राम्रै हुन्छ कि, बिलो एभरेज चाहिँ जाँदै जाँदैन कि, एभरेजभन्दा अप नै हुन्छ र त्यो कुरालाई राम्रै फ्रुटिफाई गर्छ भन्ने कुरा कि, त्यो कुरालाई केही न केही भ्यालु क्रिएट गर्छ कि। अब यहाँनिर हेरौँ न, रुख पनि कति छ त यार, हाम्रै काठमाडौँमा हेरौँ त रुख फालिदिएका छन् यार, छैन नि त यार। अब यिनीहरूले एउटा सिस्टम बसाल्यो नि त रुखको,
he said, "Oh, that's so cheap."
घरपछि रुख छ, घरपछि त रुख नभनौँ छैन, त्यसरी छैन, बट रुख त छ यार, बहुत रुख छ यार। You can C होइन, यहाँनिर कतिवटा रुख, कति कति रुख छन् कि। अब यहाँनिर म काठमाडौँमा हुँदाखेरि धुवाँ धुलोले गर्दाखेरि ऊ लाइक लङ्स चाहिँ कस्तो भइसकेको थियो होइन, यहाँनिर आउँदाखेरि पुरै ठिक छ यार, लाइक पुरै मेरो लङ्स चाहिँ पुरै हिल भइसकेको जस्तो लाग्छ कि मलाई, त्यस्तो चाहिँ फिल हुन्छ कि।
Too much.
त्यो चाहिँ एउटा हो भन्ने कुरो हो कि मान्छेले यहाँ पनि बाहिर चुरोट खान्छ भने बाटोमा हिँड्दाखेरि चुरोट खान्छन्, गाँजा खान्छन्, मतलबै छैन नि, त्यो त छुट्टै कुरो हो नि यार। अनि मान्छेहरू हिँड्दा बाटोमा हिँड्दाखेरि मान्छे सफा भएर हिँड्छन्, ऊ अब के भन्छ अलिकति पर्सनल हाइजिनमा अलिकति बढी केयर गर्छन्, त्यो सबै एउटा सिस्टम त हो नि यार। जहाँ गयो अलिकति राम्रो भएन भने त गाह्रो छ नि यहाँनिर। यहाँनिर बुढेसकालमा बच्चाहरू खेलाएर बसेका छन्, त्यसरी बसेका रहेछन् बुढाबुढी, बच्चालाई लिएर हिँडेका छन् लुडुवालाई। गर्दा हाम्रो साउथ एरो पनि आउनु लागिसक्यो हामी बसेको ठाउँ। त्यहाँनिर ठुलो ब्यानरमा अहिले त्यहाँनिर ऊ के भन्छ त्यहाँ अगाडि साउथ एरो भनेर लेखिरहेको कि त्यहाँनिर साउथ एरो मार्केट भनेर लेखिरहेको छ। त्यहाँनिर चाहिँ साउथ एरोको बस स्टेसन छ। म ट्रेन चढ्ने ठाउँ त्यहीँ छ। त्यो अन्डर त्यहाँनिर रातो र अन्डरग्राउन्ड भनेर त्यहाँनिर यहाँनिर देखिन्छ होला कि अहिले। अनि त्यो चाहिँ भनेको लाइक कस्तो भन्दाखेरि अन्डरग्राउन्ड भनेपछि त्यो अन्डरग्राउन्ड हो होइन, लाइक ट्राफिक जाम नहुने, लाइक फास्टेस्ट भनौँ न, फास्टेस्ट ट्रेन हो कि त्यो। सबभन्दा कहीँ जानु पऱ्यो भने त्यो सबभन्दा छिटो पुग्ने बाटो भनेको त्यो अन्डरग्राउन्ड हो। अन्डरग्राउन्ड ट्रेनबाट जान सकिन्छ। अनि त्यो माथि चाहिँ हाम्रो ट्रेन स्टेसन चाहिँ यतातिर गयो भने अस्ति हामी जाँदाखेरि यतातिर गएको थियौँ, त्यो अक्सब्रिज थियो। यतातिर जाँदाखेरि लन्डन पुग्छ। अनि यो चाहिँ साउथ लन्डनको साउथ साइड हो। अनि यो चाहिँ बस स्टेसन हो यहाँनिर। अनि यहाँनिर साउथ एरो स्टेसन आइयो, यहाँनिर हामी झर्नुपर्छ।
बस स्टेसनबाट त्यो अर्को बाटो भिडवाला बाटो त्यहाँनिर मान्छेहरू छन्। अनि चाहिँ भएर यो बाटो आएको कि। अनि यो बाटो चाहिँ रेसिडेन्टियल एरियाबाट यहाँबाट चाहिँ अस्ति हामी गएको थियौँ र नर्थ होल पार्क त्यतातिरबाट गएर सिधा रुम जान मिल्छ कि। अनि उही हो लमसम लगभग लगभग बाटो त उही हो, बट यो बाटो नजाऊँ, यतैको बाटो जाऊँ, बाट त ढिलो हुन्छ यार। फाइनली रुम आइयो। आज स्कुल गएर केटाहरूको याद आयो, यहाँनिर नेपालमा पढाएको कामना बोर्डिङ हाई स्कुलको याद आयो। त्यस भट्टे राम्रोसँग बस पढ होइन, एसएलसी चाहिँ राम्रो दे, एसएलसी होइन एसई चाहिँ राम्रोसँग दे होइन, केही गर्नुपर्छ जिन्दगीमा, राम्रो जिपिए लिएर आइज, त्यही हो। खोल्दै राम्रोसँग बस, लाइक प्रकृति तिमीहरू पनि राम्रोसँग बस। अनि अरू क्लास 9का उल्लास, तिमीहरू राम्रोसँग बस। अनि टपर चाहिँ राम्रोसँग बस है, अनि किस्मत पनि राम्रोसँग बस। अनि अरू क्लासको पनि सबैजना राम्रोसँग पढाऊ तिमीहरू। अब त्यही हो यहाँको एक्सपिरियन्स, त्यही हो। थाक्यो, कोठानी आइयो, पुग्नु लागिसक्यो। सो सी you guys, अर्को भिडियोमा हेरौँ ल। Till then take care. This is my Queens signing off.